व्यक्ति प्रचण्ड हार्यो, ओली प्रचण्ड हार्यो, देउबा प्रचण्ड हार्यो, नेपाल प्रचण्ड हार्यो, खनाल प्रचण्ड हार्यो, हैन, यो तपाईको चाहिँ गच्छधार प्रचण्ड हार्यो, यादव प्रचण्ड हार्यो, यो पथ हार्यो भनेर हामीले बुझ्ने हो भने व्यक्ति चाहिँ यिनीहरू हारे, खाइदिने अर्को आयो। प्रधानमन्त्रीमा अन्तिम जिम्मेवारी हुन्छ, त्यसैले मन्त्रीसँग विकल्प दुईटा मात्रै हुन्छ कि प्रधानमन्त्रीले भनेको खुरुखुरु मान्ने, नेतृत्व प्रधानमन्त्रीको हो नि त, एकल नेतृत्व, कि राजीनामा दिने। तेस्रो विकल्प मेरो असहमति छ प्रधानमन्त्रीसँग भनेर मन्त्रीमण्डलमा बस्न पाइँदैन। संसारको कुनै पनि देशको प्रधानमन्त्रीय प्रणालीमा वा संसदीय व्यवस्थामा मन्त्रीले मन्त्री परिषदको बैठकमा नोट अफ डिसेन्ट लेख्ने चलन छैन। मेरो यसमा असहमति छ भनेर असहमति जनाउँदै मन्त्रीमण्डलमा बस्न पाउँदैन, किनकि नेतृत्व प्रधानमन्त्रीले गलतै भने पनि के कन्भिन्स्ड हुनपर्छ कि कन्भिन्स गर्नपर्छ, उसमा तेस्रो विकल्प छैन। यो विशेषता हो यो व्यवस्थाको। अब हो यो व्यवस्था नेपालमा चलाएको चाहिँ कसले हो? हेर्नु है, संसदीय व्यवस्था चलाएको कसले हो? तपाईँ हेर्नुहोस्, राणा शासन अन्त्य भइसकेपछि नेपालमा संविधान निर्माण गर्ने चर्चा परिचर्चा सुरु भयो। त्यो चर्चा परिचर्चा सुरु हुँदाखेरि दलहरू नयाँ नयाँ झन्डा लिएर व्यापक रूपमा आउन थाले। दलहरूले निर्वाचन नगराइकन सिधै संविधान आयोगबाट संविधान बनाउने प्रस्ताव ल्याए। तर राजा महेन्द्रको वक्तव्य हेर्नुहोस् त्यो बेला के छ। नेपालको इतिहासमा पहिलोपटक नयाँ वर्षको अवसरमा औपचारिक रूपमा राज्यको तर्फबाट शुभकामना दिएको पहिलो वक्तव्य राजा त्रिभुवन। त्रिभुवनको वक्तव्यमा के देखिन्छ भने अब जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको संविधान सभाबाट संविधान बनाउने र मुलुकको चाहिँ शासन संरचना चाहिँ गणतन्त्रात्मक हुनेछ भनेर लेखाएको छ। राजाले भनेकोमा हेर्नु, यो गणतन्त्रात्मक हुनेछ भनेर राजाले भनेको छ कि नेपालको कुनै पनि कानुनी कागजमा, कुनै पनि राजनीतिक दस्तावेजमा गणतन्त्र भन्ने शब्द पहिलोचोटि प्रयोग भएको कहिले हो भन्दा राजा त्रिभुवनको त्यो वक्तव्यमा हो, अब गणतन्त्र चाहिन्छ भनेर।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक स्वागत नेपाल सर। स्वागत सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
अब यहाँलाई त आराम छ, प्रचण्डलाई आराम रहेनछ। उनले हिजो एउटा कार्यक्रममा 81 एकै दिनमा त ध्वस्त पार्न सकिने रहेछ, यो त हामीलाई यिनीहरूले नै सिकाए भनेर एउटा धम्कीपूर्ण भाषण दिँदै त्यसैको तयारी गर्दैछौँ, प्रत्येक जिल्लामा एक एक लाख, काठमाडौँमा आएर हामी वाम गठबन्धनले यसो गरेको खण्डमा त सक्यो, यो हामी उलटपुलट गर्न सक्छौँ भन्ने खालको एउटा धम्कीपूर्ण भाषण दिनुभयो। सुन्नुभयो त्यो?
मैले सुने प्रचण्डले तुरुन्तै क्रान्ति गर्ने के गर्ने सकिँदो रहेछ नि, एकै दिनमा उलटफेर गर्नका लागि हामी त्यो तयारीमा लाग्छौँ भनेर भन्नुभएको सुन्दा मलाई एकदम सिधा लाग्यो कि हामी एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सक्दैनौँ। राजनीतिक विचार भनेको, नेतृत्व भनेको पानी हो जसले समाजको विकृति विसङ्गति इत्यादिलाई अन्त्य गर्न त्यसलाई नुहाउने काम गर्छ। त्यो विचारधाराले पानीको धारा जस्तो। तर उहाँहरू एकचोटि नुहाइसकेको पानी हो, त्यही पानीले नुहाएर फेरि हामी सफा हुन सक्दैनौँ। एकचोटि क्रान्ति गर्छु भनेर मच्चिनेहरू थचिएपछि फेरि उनीहरूबाट अर्को कुनै क्रान्तिको सम्भावना यो संसारभरि हुँदैन। मैले मात्रै होइन, उहाँले पनि पढेकै किताब, संसारका धेरैजसो कम्युनिस्टहरूले पढेको किताब the second sex भन्ने सिमोन द बाउबरको, त्यसमा सिमोन द बाउबरले एउटा लाइन यस्तो मिठो लेख्नु भएको छ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। त्यसै गरी एकचोटि असफल भइसकेका क्रान्ति गर्छु भनेर धेरै मान्छे मारिसकेकाहरूबाट फेरि क्रान्ति गर्छौँ, उलटफेर गर्छौँ भनेर भनियो भने त्यो कदापि सम्भव हुँदैन, त्यो विज्ञानको विपरीत हुन्छ भनेर उहाँहरूले नै पढेको किताबमा लेखाएको छ। त्यो भएको हुनाले उहाँलाई त्यो म एकचोटि सम्झाउन चाहन्छु।
तर डाइनामिक लिडर, पढे लेखेको लिडर होइन, तिन तिनचोटि प्रधानमन्त्री भए, कम्युनिस्टका नेता भन्छन् नेपालमा, उनले तपाईँले भनेको किताब चाहिँ उनले चाहिँ पढेका रहेछन् त?
उहाँले बिर्सिनु भयो होला सायद उमेरको हिसाबले, तर नेपालमा कम्युनिस्टको नेता एकजना मात्रै छ, त्यो हो राजा महेन्द्र। महेन्द्र बाहेक नेपालमा कम्युनिस्टको नेता कोही पनि छैन। कम्युनिस्ट भनेको वैदिक साम्यवाद। वैदिक साम्यवादी नेपालमा एकजना मात्रै हो जसले किसानका लागि संसारभरिका कम्युनिस्टहरूले गाउने गीत छ एउटा, जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको भन्ने नेपालमा राल्फा रायनहरूले गाउँथे। त्यति बेला तपाईँको चाहिँ कम्युनिस्टको चाहिँ आन्दोलन चलिरहेको बेलामा भूमिगत कालमा जोत्ने मान्छेलाई जमिन दिने मान्छे त राजा महेन्द्र मात्रै हो। उहाँले आज चाहिँ बेलुकासम्म अर्काको जमिन जोतेर लखतरान भएर सुतेको एउटा कृषि मजदुरलाई, एउटा चाहिँ किसानलाई, जोधा किसानलाई भोलिपल्ट बिहान उज्यालो हुँदा उसैलाई थाहा थिएन ऊ जमिनको मालिक भइसकेको थियो, निर्णय गरिसकेको थियो। एउटा निर्णयले त्यति धेरै मान्छेहरूलाई जमिनको मालिक बनाएको विश्वमा एउटै मात्रै उदाहरण हो राजा महेन्द्रले। भूमि सुधार लागू गरेर, मैयानी हक लागू गरेर। अहिले पछाडि हेर्नुहोस्, हिजो कि अस्तिको दिन कहिले मुक्त कमैया दिवस मनाइरहेको देखिरहेको थिएँ। त्यो मुक्त कमैयाको बारेमा मैले एउटा डकुमेन्ट्री बनाएको छु, हेर्नु।
हजुर
जसले तपाईँको चाहिँ पुस्तौँ पुस्ता अर्काको जमिन जोत्यो नि, त्यो पनि कसरी जोत्यो भने 5 रुपियाँ ऋण लिएकोमा 3 पुस्तासम्म त्यो ऋण तिर्न सकेनन्, किनकि त्यो ऋणलाई फेरि ब्याज पनि सावा बनाएर त्यसको पनि ब्याज जोड्दै जोड्दै 3 पुस्तासम्म तिर्न नसक्ने बनाइदियो। नेपालमा यो तपाईँको चाहिँ कमैयाको प्रथा त्यसरी सुरु भयो, हलियाको प्रथा त्यसरी सुरु भयो, खास गरिकन हलिया मुक्ति भनेर भने। त्यो जसले पुस्तौँ पुस्ता अर्काको जमिन बाँधा श्रमिक बनाएर श्रम शोषण गर्यो नि, त्यो श्रम शोषण गर्नेवालालाई जेल हाल्नु पर्थ्यो एक। दोस्रो, श्रम शोषण 3 पुस्ता भए बापतको उसले क्षतिपूर्ति पाउनु पर्थ्यो। तेस्रो, त्यत्रो समय अर्काको जमिन जोत्नेले मैयानी हक पाउनु पर्थ्यो। यो तीनवटै कुरा नगरेर शोषक सामन्तको पक्षमा प्रचण्डको सरकारले एउटा षड्यन्त्रमूलक निर्णय गर्यो। जति बेला जनार्दन शर्मा भन्ने शान्ति मन्त्री थिए, उनले षड्यन्त्रमूलक ढङ्गले तपाईँको चाहिँ घोषणा गरे हलिया मुक्ति भनेर। म फिल्डमा पुगेँ, फिल्डमा पुगेर सबै अडियो भिजुअल लिएर आएर तपाईँको डकुमेन्ट्री सहित बनाएँ। यो तपाईँको त्रिपुरेश्वरको चाहिँ ट्रेड टावरमा उनलाई पनि राखेर हाम्रो चाहिँ मिडिया ग्यालरीको अनमोल तण्डुकार उहाँले खिच्नु भएको, बनाउनु भएको डकुमेन्ट्री छ। मैले प्रश्न सोद्धा सोध्दै उहाँ उठेर हिँड्नु भएको छ। मैले के भनेको थिएँ भने राजा महेन्द्र हो भने बाँधा श्रमिक राखेकोमा हलियालाई जसले राख्यो उसलाई जेल पुर्याउँथे, सजाय हुन्थ्यो, अथवा बाँधा श्रमिक बस्नेवालालाई क्षतिपूर्ति प्राप्त हुन्थ्यो, अथवा ती हलियाले जसको जमिन जोते त्यसमा मैयानी हक राजा महेन्द्रले दिन्थे, तपाईँहरू क्रान्तिकारी भनेर मुक्ति भनेर त्यो घरबाट सडकमा ल्याएर छोडिदिनु भयो। त्यसपछि उनीहरू घरको न घाटको भए। हो, यस्तो काम गरिरहेको छ उहाँहरूले। त्यसो भएको हुनाले कम्युनिस्ट भनेको कुनै नाममा राखेर हुँदैन। हाम्रो वैदिक साम्यवाद, त्यसैले हाम्रो त साम्यवादको कुरा छ नि त।
हजुर,
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हुन् होइन, सबै तपाईँको निरोगी हुन् भन्ने कुरा नै साम्यवाद हो। त्यसकारण त्यो वैदिक साम्यवादको चाहिँ नेपालमा कोही छ पथ प्रदर्शक, विश्वकै लागि नमुना भने राजा महेन्द्र हो। त्यो भएको हुनाले यिनीहरू कम्युनिस्ट होइनन्। अब हाम्रो चाहिँ भौतिकवादी कुरा गर्ने भने त्यो मार्क्स लेनिन इत्यादि कोही पनि चाहिँदैन। चार्वाक दर्शन नेपालको पूर्वीय दर्शनको हाम्रो त्यो नै हो भौतिकवादी दर्शन। त्यसैले उहाँहरूले पुरा पढ्नु भएन,
पुरा पढ्नु कि पढेर पनि
होइन केही त पढ्नुभयो, पुरा पढ्नु भएन। पूर्वीय दर्शनको उहाँले छुट्याइसकेपछि त्यो पुरा भएन।
भएन। अर्थात् यो धम्की चाहिँ किन त त्यसो भए? जस्तै त्यो लेभलको जनमानस जुट्छन् प्रचण्डका, प्रचण्ड जनताले साथ दिन्छन्। अब
तपाईँ जहाँ जहिले पनि हेर्नुहोस्, धम्की मान्छेले कति बेला दिन्छ भन्दा जब पराजित भएको उसले आफै महसुस गर्छ त्यति बेला धम्की दिन्छ। धम्की जहिले पनि पराजित मानसिकताको अभिव्यक्ति हो। रिस भनेको मान्छे हारेपछि उठ्छ, जितेको मान्छे कहिले पनि रिसाउँदैन, बुझ्नु भएन? जित्ने मान्छेलाई रिस उठ्दैन, ऊ धम्की नदिकन काम गर्छ। अहिले बालेनको हेर्नु न, त्यो अल्टिमेट हामीले हेर्न बाँकी छ, तर अहिलेसम्मको चाहिँ हेर्नुहोस्, धम्की दिएको देख्नु भएको छ?
कसैको विषयमा टिका टिप्पणी पनि गरिरहेन,
चुनावको बेलामा धम्की दिएको देख्नुभयो? प्रचारका बेलामा
देखेन, भोट त मागेन।
त्यसो भएको हुनाले पराजितहरूले धम्की दिन्छन्, पराजितहरू रिसाउँछन्। जब मान्छे रिसायो तपाईँ यो बुझ्नुहोस् ऊ हार्यो हो।
ऊ हार्यो
कुनै पनि घरमा पसलमा जहाँ पनि काम गर्ने एकजना तपाईँको सहयोगी होइन जो हुन्छ, त्यो सहयोगीसँग तपाईँ कुन बेला रिसाउनुहुन्छ? कहिले पनि मालिकहरू कति बेला रिसाउँछन्? जब काम गर्नेवालाले भनेको टेर्दैन नि, त्यो भनेको नटेरेपछि उसलाई के लाग्छ भने मलाई जित्ने उसलाई लाग्छ। हेर्नु, उसलाई के लाग्छ भने जब उसले भनेको टेर्दैन म हारेँ भन्ने लाग्छ। हेर्नु, हारेँ भन्ने लागेपछि अब रिसाउन थाल्छ। मालिकहरू काम गराउनेहरूले हाँसेर काम गरिरहेको स्थितिमा उसले म अन्तर्गतै ऊ छ र मेरो दबाबमै ऊ छ, मैले उसलाई जे पनि गराउन सक्छु भन्ने जब उसलाई लागिरहेको हुन्छ नि त्यति बेला ऊ रिसाउँदैन। अब मैले भनेअनुसार यसलाई गराउन सक्दिनँ भन्ने लागेपछि रिसाउँछ मान्छे। त्यसो भएको हुनाले उहाँको धम्कीमा, उहाँको रिसमा अब उहाँ मात्रै होइन, उहाँको युग नै पराजित भइसक्यो नि त, उहाँको युग नै हारिसक्यो नि त,
ए प्रचण्ड पथ जुन उनले भनेछन् युग हो, त्यो युग नै हारिसक्यो।
हो यो नै हारिसक्यो एउटा। तर यो हार चाहिँ के हो भन्दाखेरि व्यक्तिहरूको हार हो है, व्यक्तिहरूको हार हो। त्यो छिमलको, हेर्नु हामी छिमल भन्छौँ नि, त्यो छिमलको, त्यो पिँढीको हार हो। अब बाटो चाहिँ हेर्नुभयो भने मैले खान पाइनँ, मेरो नाममा उसले खायो भन्ने हो। जस्तो अहिले खाइरहेकाहरूले गणतन्त्रको नाममा खाइरहेछन् नि त, अहिले खाइरहनेहरूले सङ्घीयताको नाममा खाइरहेछन् नि त, अहिले खाइरहनेहरू तपाईँको चाहिँ देशमा वडादेखि केन्द्रसम्मका पार्टीका नेताहरूलाई जागिर खुलिरहेको छ नि त। हो, यो खुलाएको जागिर कसले हो भन्दा त प्रचण्डले नै हो नि त। खुलाउने म, खाने उनीहरू भनेर रिस उठेको हो।
प्रचण्डलाई
अहिलेको यो सम्पूर्ण तपाईँले कुन हारो कुन, हाम्रो लागि त देश हारिरहेको छ, हाम्रो लागि देश हारिरहेको छ। प्रचण्ड एउटा नाम हो, रवि लामिछाने अर्को नाम हो, केपी ओली अर्को नाम हो, होइन, झलनाथ माधव नेपाल अर्को नाम हो। यी बेग्ला बेग्लै नाम गरेको एउटै हो। यिनीहरूले गणतन्त्रको नाममा खान्छन्, यिनीहरूले धर्म बेचेर खान्छन्, यिनीहरूले युवा बेचेर खान्छन्। अब रिस किन उठ्यो भन्दा यो फसल लगाउने म, खाने यिनीहरू, किनकि देश त प्रचण्डकै बाटोमा हिँडिरहेछ नि त,
उनले ल्याएका गणतन्त्रमा देश हिँडिरहेछ।
धर्म विरोधी बाटोमा हिँडेको छ देश, हाम्रो पहिचान विरोधी बाटोमा हिँडेको छ देश, हाम्रो स्वत्वको विरुद्धमा हिँडेको छ देश, हाम्रो आफ्नो पनको विरुद्धमा हिँडेको छ देश, विदेशीको बाटोमा हिँडेको छ। अब हो यो बाटोमा बाटो खन्ने चाहिँ प्रचण्ड, यिनीहरू सबै प्रचण्ड पथमा हो नि अहिले भइरहेकाहरू। नयाँ भन्नेहरूको पथ कुनै छैन नयाँ, यिनीहरूको प्रचण्ड पथ हो।
हो,
प्रचण्ड पथ भनेको गणतन्त्र हो, सङ्घीयता हो, हाम्रो धर्म विरोधी यिनीहरूको विचार हो। अनि फलाउने म, खाने यिनीहरू भनेर रिस उठेको उहाँलाई। अब हारेँ भनेको चाहिँ म हारेँ त, यसैले मैले भनेको व्यक्ति प्रचण्ड हार्यो, ओली प्रचण्ड हार्यो, देउबा प्रचण्ड हार्यो, नेपाल प्रचण्ड हार्यो, खनाल प्रचण्ड हार्यो, होइन, यो तपाईँको चाहिँ गच्छधार प्रचण्ड हार्यो, यादव प्रचण्ड हार्यो, यो पथ हार्यो भनेर हामीले बुझ्ने हो भने व्यक्ति चाहिँ यिनीहरू हारे, खाइदिने अर्को आयो, अझ स्मार्ट ढङ्गले खाइदिने हारेको छैन।
त्यसमा पनि तर अहिलेसम्म प्रचण्ड पथ हारेको छैन।
यिनीहरू सबै प्रचण्ड पथमै त छन् नि।
त्यसो भए प्रचण्ड कतै जस्तै रविसँग त ढुक्क नै होलान्, तर सामान्य प्रधानमन्त्री चाहिँ यो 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 पथको पक्षमा छैनन् होइन।
यो
यो प्रचण्डलाई नै पनि तपाईँको कुनै पनि बेला पक्राउ गर्न सक्ने सरकारको तयारी छ भन्ने सुनिन्छ।
अहिले खासमा प्रचण्डलाई ओलीहरूलाई बेला बेला तनाव भइरहेको, उनीहरूलाई रवि लामिछानेसँग तनाव छैन।
हजुर।
हेर्नु, सहकारी नै हिजो सही नै गरेको हो नि त, हामी एउटै पथमा हिँडेका हौँ, हाम्रो विचार एउटै हो, त्यसैले 2 वर्ष ओली, 2 वर्ष देउबा, अर्को 1 वर्ष माधव नेपाल भनेर सही गरेको हो नि त रवि लामिछानेले, हो नि होइन। बाँडीचुँडी खानेकै उहाँहरूको एउटै वर्ग छ, पाकेटमारहरूको एउटा झुन्ड हुन्छ, त्यो झुन्डको एउटा बोस हुन्छ होइन। र कहिलेकाहीँ उनीहरूले पाकेट मारेको चाहिँ एक आपसमा बाँडेर लिने बेलामा भाग मिलेन भने झगडा गर्छन्। अहिले हो त्यो झगडा बाहेक केही पनि छैन त्यसमा। तर किन हो बालनसँग चाहिँ यो भइरहेछ भन्दा बालेन प्रचण्ड पथमै हिँड्न नचाहिरहेको धेरै निर्णयहरूले देखिएको छ। उहाँ पनि त्यही पथमा हिँड्ने हो भने चाहिँ फेरि हामी एक नम्बरको विरोधी उहाँको हुन्छौँ, यो त स्पष्ट छ। त्यसो भएको हुनाले उहाँसँग चाहिँ अहिलेको प्रधानमन्त्रीसँग बालेनसँग रिसाइरहेको कारण चाहिँ यो
झस्केको कारण यो हो प्रचण्ड, यो व्यवस्थै खतरामा छ भनेर बालेनले राजा ल्याउन लाग्यो भनेर धेरै ठाउँमा बोलेका पनि छन् यिनले।
हो, अरू केही पनि छैन। बोलेका छन्,
सेनासँग मिलेर होइन राजालाई ल्याएर प्रतिगमन हुने भन्ने अभिव्यक्ति दिइरहेछ
सही भन्नुभयो। प्रचण्ड र स्वर्णिमको रविको बोली एउटै थियो योभन्दा पहिला, नेपाली सेनाको अन्त्य गर्नुपर्छ उहाँहरूले भन्नुभएको छ। फर्स्ट अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै बालुवाटारमा प्रचण्डले दिएको अभिव्यक्ति म आफै हो त्यसको रिपोर्टिङ गर्ने, म आफै त्यो दिन चाहिँ होइन रिपोर्टिङ गरेको मान्छे हुँ, सिधै भन्नुभएको थियो उहाँले, नेपालमा नेपाली सेना अन्त्य गर्नुपर्छ, 20,000 भन्दा बढी चाहिँदैन।
प्रचण्डले भने।
प्रचण्डले भनेको सिधा हामीले आएर हेडलाइन बनाएको छौँ यसको, हेर्नु।
त्यस्तै अभिव्यक्ति स्वर्णिमले दिए,
र स्वर्णिमको फेरि ठ्याक्कै त्यही आयो। भनेको यिनीहरूको एउटै प्रचण्ड पथमै छन् त, स्वर्णिम पनि रवि पनि, तर प्रचण्ड पथमा हिँड्न चाहिरहेका छैनन्। सेनालाई बलियो बनाउनुपर्छ, देश बलियो बनाउनुपर्छ भन्ने कुरा राष्ट्रिय एकताको प्रतीक होइन पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरा बालेनको अहिलेसम्मको गतिविधिबाट देखिएको छ होइन। अब भन्न सकिन्न यो चाहिँ स्पष्ट रूपमा उहाँले जबसम्म तबसम्म हामी चाहिँ संदिग्ध रूपमा चाहिँ हेर्छौँ, एकदमै हेर्छौँ, तर अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छ।
त्यस्तो देखिएछ।
हो।
अब सामान्य प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भएको लगभग 4 महिना प्लस भइसक्यो। अर्थमन्त्रीसँग खटपट, कानुन मन्त्री, परराष्ट्र मन्त्रीसँग असन्तुष्ट भन्ने समाचारहरू त सुनिएको थियो। रविले उनीहरूको जागिर बचाइरहेको भन्ने पनि धेरैले भनेर यस विषयमा रविको घरमा, तपाईँको धुलीखेलमा धेरै ठाउँ राताराति यिनीहरूको मिटिङ भएको पनि देखियो। अब जागिर चाहिँ नखाने तर त्यो मन्त्रालयमा उनीहरूलाई पेन्डुलम बनाउने रणनीतिमा हिँडेको पनि सामान्य प्रधानमन्त्री बालेन शाह, जस्तै अर्थ मन्त्रालय अन्तर्गतको व्यापारीहरू, सम्पूर्ण व्यापारीहरू धेरै दर्जनौँ चाहिँ तपाईँको जस्तै पोसाक व्यवसायी सङ्घका अध्यक्षहरू, त्यसका अगुवाहरू, जुत्ताहरूको अगुवाहरू अनि अर्ग्यानिक व्यवसायहरू जति पनि छ, प्रधानमन्त्री आफैले सक्रिय भएर प्रधानमन्त्री कार्यालय सिंहदरबारमा ल्याएर भेटिरहेका छन्, निकै नै सक्रिय देखिएको छन् आफै। यसले के सङ्केत गर्छ?
पहिलो कुरा अघि यहाँले भन्नुभयो नि कि मन्त्रीहरूलाई पेन्डुलम बनाउने भन्ने कुरा सहयोगी चाहिँ हो, तर संसदीय व्यवस्थामा संसदीय व्यवस्थालाई अर्को हिसाबले प्रधानमन्त्रीय प्रणाली पनि भनिन्छ। हेर्नु, प्राइम मिनिस्टेरियल सिस्टम, अझ हाम्रो तपाईँले नेपाली संविधानको बारेमा गरिएका अङ्ग्रेजी भर्जनका चाहिँ विश्लेषणहरू हेर्नुहोस्, संविधानमाथिको टिप्पणीहरू हेर्नुहोस् होइन, यसको व्याख्याहरू हेर्नुहोस्, त्यसमा नेपाल चाहिँ वेस्ट मिनिस्टर सिस्टम भनेर लेखेको देखिन्छ, एउटा प्राइम मिनिस्टेरियल सिस्टम पनि लेखेको देखिन्छ। त्यो प्राइम मिनिस्टेरियल सिस्टम भनेको जुन देशमा प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुँदैन लाई पनि प्राइम मिनिस्टेरियल सिस्टम भनिन्छ। त्यो के हो भने जनताद्वारा प्रत्यक्ष सांसद चुनिन्छ, सांसदले प्रत्यक्ष प्रधानमन्त्री चुन्छ। हेर्नु है,
इन्डाइरेक्टली जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भए।
हो इन्डिया यो चाहिँ इन्डिरेक्टली जनताबाटै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भन्ने मानिन्छ। यसैले यसलाई प्राइम मिनिस्टेरियल सिस्टम पनि यो चाहिँ तपाईँको मल्टिपार्टी सिस्टमको चाहिँ संवैधानिक संसदीय व्यवस्थालाई भनिन्छ। अब प्रधानमन्त्रीय प्रणाली भनेको के हो भने प्रधानमन्त्री नियुक्त भइसकेपछि प्रधानमन्त्री एकल नेतृत्व
ए सबै मन्त्रीहरूको सबैको एकल नेतृत्व हो प्रधानमन्त्री।
हो, एकल नेतृत्व हो। किनकि यो प्रधानमन्त्रीलाई संविधानले यो अधिकार दिएको छ, जुनसुकै बेला मन्त्री उसले नियुक्त गर्न सक्छ, जुनसुकै बेला मन्त्रीलाई उसले बर्खास्त गर्न सक्छ, राजीनामा देऊ भन्न सक्छ। बर्खास्त गर्ने कुरा चाहिँ हेड अफ the स्टेटले गर्यो भने वा प्रधानमन्त्रीले गर्यो भने, बर्खास्तै गर्यो भने अर्कोचोटिको ऊ मन्त्रीमण्डलमा नैतिकताका आधारमा सदस्य हुन पाउँदैन। राजाका पालामा राजाले इज्जत जोगाइदिउँ भनेर गलत काम गर्ने मान्छेहरूका लागि के गर्ने गरेको थियो भने, पहिला है मैले पञ्चायतकालमा भनेको 46 सालपछि होइन नि, राजीनामा दिनलाई सुझाउँथे। राजीनामा तपाईँले दिनुभयो भने अरू अरूपट्टिको मन्त्रीमण्डलमा तपाईँ बस्न सक्नुहुन्छ, नभए संसदीय पद्धति भनेको बर्खास्त गरियो भने फेरि राख्न मिल्दैन। यसरी इज्जत बचाइदिएर अनि राजीनामा दिन लगाउँथे। तर त्यसपछि के भएको छ, बाबुराम प्रधानमन्त्री हुँदा दुईचोटि दुईजना मन्त्रीलाई बर्खास्त गरेको इतिहास छ। राजीनामा स्वीकृत भयो भन्ने होइन, राजीनामा दिएको होइन, बर्खास्तै गरेको, हटाएको। एकजना शरद सिंह भण्डारी, अर्को एकजना गिरी हुनुहुन्थ्यो, सरिता गिरी, दुईजनालाई हेर्नु। त्यो बाहेक अरू कुनै पनि तपाईँको रेकर्ड छैन। उनीहरूलाई खास फेरि मन्त्री बनाउन नहुने हो, शरद सिंहलाई पछि फेरि बनाइयो संसदीय मान्यताको विपरीत। तर मूल प्रश्न अहिलेको के थियो भने, प्रधानमन्त्रीले अहिले जुनसुकै बेला जुनसुकै मन्त्रीलाई हटाउन पाउने अधिकार छ, संविधानले दिएको छ। अरू नयाँ मन्त्री राख्न सक्ने संविधानले तोकेको सङ्ख्याभन्दा बढी नहुने गरिकन व्यवस्था छ। तर पनि मन्त्रीहरूका चाहिँ सम्बन्धमा विभिन्न प्रश्नहरू आएका छन्, होइन? स्वास्थ्य मन्त्रीको विषयमा आयो, अरू केही आएका छन् प्रश्नहरू
कानुन मन्त्रीको विषयमा नै आएको छ। कानुन अभियोजन एकदमै कमजोर गराइयो, त्यो भूमिका खेल्न नसकेको, अदालतमा भूमिका खेल्न।
कानुन मन्त्रीको विषयमा हो। अनि अभियोजनमा सबभन्दा महत्त्वपूर्ण कुरा हेर्नु, अभियोग लगाउनु पर्ने नलगाउने, लगाउन नपर्नेलाई लगाउने, अभियोग लगाइसकेपछि फेरि तुरुन्तै तपाईँको चाहिँ अनुसन्धानै पुरा नभइकन, अभियोग पत्रै तयार नभइकन मान्छेहरू छुट्ने, यो कमजोर तपाईँको चाहिँ ज्ञानको कारणले भएको हो। अब यस्तो अवस्थामा प्रधानमन्त्रीले गर्न सक्ने हो। तर अघि यहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यी विभिन्न व्यक्तिहरूलाई बोलाएर भेट्ने, अर्थमन्त्रीले नै भेट्नुपर्छ भन्ने होइन, सबै कुराको अन्तिम जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ। त्यसैले प्रधानमन्त्रीले गलत काम गर्यो वा प्रधानमन्त्रीले राजीनामा दियो वा राजीनामा दिन बाध्य भयो भने मन्त्रीको पद रहिरहन्छ? रहँदैन नि। प्रधानमन्त्रीको पद खुस्किएपछि अरू सबै मन्त्रीको खुस्किन्छ, तर मन्त्रीको खुस्कियो भने प्रधानमन्त्रीको खुस्किँदैन। यसको अर्थ के हो भने प्रधानमन्त्रीमा अन्तिम जिम्मेवारी हुन्छ। त्यसैले मन्त्रीसँग विकल्प दुईटा मात्रै हुन्छ, कि प्रधानमन्त्रीले भनेको खुरुखुरु मान्ने, नेतृत्व प्रधानमन्त्रीको हो नि त, एकल नेतृत्व, कि राजीनामा दिने। तेस्रो विकल्प मेरो असहमति छ प्रधानमन्त्रीसँग भनेर मन्त्रीमण्डलमा बस्न पाइँदैन। संसारको कुनै पनि देशको प्रधानमन्त्री प्रणालीमा वा संसदीय व्यवस्थामा मन्त्रीले मन्त्री परिषदको बैठकमा नोट अफ डिसेन्ट लेख्ने चलन छैन। मेरो यसमा असहमति छ भनेर असहमति जनाउँदै मन्त्रीमण्डलमा बस्न पाउँदैन, किनकि नेतृत्व प्रधानमन्त्रीले गलतै भने पनि के कन्भिन्स्ड हुनपर्छ कि कन्भिन्स गर्नपर्छ, उसँग तेस्रो विकल्प छैन। यो विशेषता हो यो व्यवस्थाको। अब हो यो व्यवस्था नेपालमा चलाएको चाहिँ कसले हो? हेर्नु है, संसदीय व्यवस्था चलाएको कसले हो? तपाईँ हेर्नुहोस्, राणा शासन अन्त्य भइसकेपछि नेपालमा संविधान निर्माण गर्ने चर्चा परिचर्चा सुरु भयो। त्यो चर्चा परिचर्चा सुरु हुँदाखेरि दलहरू नयाँ नयाँ झन्डा लिएर व्यापक रूपमा आउन थाले। दलहरूले निर्वाचन नगराइकन सिधै संविधान आयोगबाट संविधान बनाउने प्रस्ताव ल्याए। तर राजा महेन्द्रको वक्तव्य हेर्नुहोस् त्यो बेला के छ। नेपालको इतिहासमा पहिलोपटक नयाँ वर्षको अवसरमा औपचारिक रूपमा राज्यको तर्फबाट शुभकामना दिएको पहिलो वक्तव्य राजा त्रिभुवन। त्रिभुवनको वक्तव्यमा के देखिन्छ भने अब जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको संविधान सभाबाट संविधान बनाउने र मुलुकको चाहिँ शासन संरचना चाहिँ गणतन्त्रात्मक हुनेछ भनेर लेखाएको छ। राजाले भनेकोमा हेर्नु, यो गणतन्त्रात्मक हुनेछ भनेर राजाले भनेको छ कि नेपालको कुनै पनि कानुनी कागजमा, कुनै पनि राजनीतिक दस्तावेजमा गणतन्त्र भन्ने शब्द पहिलोचोटि प्रयोग भएको कहिले हो भन्दा राजा त्रिभुवनको त्यो वक्तव्यमा हो, अब गणतन्त्र चाहिन्छ भनेर।
2011-12 सालको कुरा, 9 साल
होइन, 9 साल वैशाख 1 गते। हेर्नु यो के भयो भने त्योभन्दा अगाडि अरू उहाँका अभिव्यक्तिहरू आए। यो चाहिँ तपाईँले हेर्नुभयो भने एरिका लिस्ट्याकको पनि त्यसमा आर्टिकल छ, थानकोट पार्क भन्ने छ, त्रिभुवन स्मृति पार्क, त्यहाँ एउटा सङ्ग्रहालय छ। त्यो सङ्ग्रहालयमा तपाईँले यो त्रिभुवन स्मृति ग्रन्थ भन्ने भेट्नुहुन्छ, यत्रो ठुलो, अरूतिर सुरक्षित छ छैन मलाई थाहा छैन, त्यहाँ चाहिँ छ, मैले त्यहाँ पढेको हो। त्यसमा तपाईँले राजा त्रिभुवनको त्यो वक्तव्य देख्नुहुन्छ। त्यो वक्तव्यमा गणतन्त्र भनेर चाहिँ अघि मैले भनेको वैदिक गणतन्त्र भनेको हो, पूर्वीय गणतन्त्र। हेर्नु, त्यो वैदिक गणतन्त्र राजा स्वयंले बनाएको छ, दलहरूले त कुरै गरेका थिएन। अब मैले जोड्दैछु के भने संसदबाट काम हुनुपर्छ। तपाईँ हेर्नु, बीपीले पनि पुष्पलालले पनि संविधान चाहिँ संविधान सभाबाट होइन, त्यो आयोगबाट बनाउनुपर्छ भनेर बनाएको थिए। त्योभन्दा अगाडि त आफै आफै शासन गर्थे त राजाहरूले नै पनि। तर महेन्द्रले के गरायो भने त्यस्तो होइन, चुनावबाट गर्नुपर्छ सबै कुरा, संसदबाट प्रधानमन्त्री छानिनुपर्छ भनेर सुरु गराएको। हेर्नु, अब मातृका तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि त्यति बेला संसदलाई दिएको मान्यता राजाबाट, मैले भनेको संसदीय व्यवस्था जुन छ, राजाबाट संसदीय व्यवस्थालाई बलियो बनाउने काम भएको छ नेपालमा। तर म चाहिँ संसदीय व्यवस्था विरोधी हुँ। हेर्नु है फेरि, म त संसदीय व्यवस्था विरोधी हुँ। अहिलेकाहरूले मान्छन् त, तर तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ भने प्रधानमन्त्री सबभन्दा बलियो मान्नुपर्छ, किनकि संसदले प्रधानमन्त्री बनाएको हुन्छ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक हो जो निर्वाचित हुँदैन। हेर्नु, निर्वाचित संस्था प्रधानमन्त्रीले नेतृत्व गर्छ सरकारको। अब उसलाई स्थिरता दिने काम, बलियो बनाउने काम, त्यसको सानमान विश्वव्यापी रूपमा बढाउने काम राज संस्थाले गर्छ। तर प्रधानमन्त्रीलाई हामीले संविधान बमोजिमै नेतृत्व मानिसकेपछि त्यहाँ अर्को मन्त्रीले चित्त बुझाउने नबुझाउने इत्यादि हुन्न र मन्त्रीहरू गएर प्रधानमन्त्रीलाई जानकारी नदिकन र प्रधानमन्त्रीको नीति विरुद्ध पार्टीको नेतृत्वसँग तपाईँको चाहिँ बेग्लै गठबन्धन तयार गर्दै हिँड्न हुन्न। यो चाहिँ संसदीय राजनीतिको हाम्रो संवैधानिक नैतिकताको विरुद्धमा छ। हेर्नु, तर अहिले भइरहेको छ यस्तो, प्रधानमन्त्रीका विरुद्ध मन्त्रीहरूका गतिविधि पार्टीको सभापति मार्फत चाहिँ विभिन्न गोप्य बैठक भेलाहरू इत्यादिबाट भइरहेको छ भन्ने अहिले व्यापक रूपमा चर्चा भइरहेको छ।
आफ्नै आफ्नै किसिमले चलेको जस्तो देखिन्छ।
हो, यसो देखिन्छ।
रविको भारत भ्रमणपछि यो चर्किएको यो मामला, अब रवि फेरि चीन भ्रमण जाँदाखेरिसम्मको कुराहरू आयो। अर्थमन्त्रीले त खुलेरै को हो र राजनीति म जति उसले बुझेछ भन्ने खालको पनि भनेरै भन्ने सुनिएको थियो। यस हिसाबले अब अडान लिएर चाहिँ आफ्नो खेमाकालाई को मन्त्री पद बचाउनलाई रविले गरेपछि प्रधानमन्त्रीले जुन अहिले सक्रियता देखाएका छन् त्यो जायज छ त्यसो भए?
होइन, प्रधानमन्त्रीको अघि मैले भने नि एकल नेतृत्व हुन्छ, प्रधानमन्त्रीको नीति बमोजिम हिँड्नुपर्छ। प्रधानमन्त्रीलाई बढीभन्दा बढी संसदीय व्यवस्थामा हेर्नुहोस् है, फेरि मैले स्पष्ट बोल्नुपर्छ, संसारभरिको अभ्यास, प्रधानमन्त्री जनताबाट प्रत्यक्ष प्रधानमन्त्रीको उम्मेद्वार भनेर होइन कि संसदीय दलको नेता चुनिएर मात्रै प्रधानमन्त्री चुनिएको हो, संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री भएको हो,
त्यसो भए त प्रधानमन्त्रीको सहयोगी भए यिनीहरू आफैमा कार्यकारी प्रमुख कार्यकारी भएनन्,
सहयोगी हो। अनि संसदीय दलले निर्देशन दिन सक्छ आफ्नो दलको कुनै पनि सदस्यलाई, त्यसको नेता बालेन शाह।
मन्त्रीहरू आफैमा कार्यकारी भएनन्।
अर्को होइन नि, कहाँ मन्त्री कार्यकारी भन्न मिल्छ? मन्त्रीहरू त एकदम हेल्पिङ ह्यान्ड्स मात्रै हो।
के गरी जोरी खोजे होला? जस्तै असहयोग चाहिँ कसरी गर्न सक्छन् प्रधानमन्त्रीलाई यिनीहरूले? किन प्रधानमन्त्री असन्तुष्ट छन्?
प्रधानमन्त्रीलाई असहयोग गर्ने भनेको पहिलो कुरा प्रधानमन्त्रीले अहिले अरू देशहरूलाई म सन्तुलित सम्बन्धमा राख्छु, हिजो जस्तो तत्कालका तत्काल आउने बित्तिकै म चाहिँ भेटघाट दिन्न, जान्न पनि, प्रधानमन्त्री बनेर विदेशीसँग उभिएर फोटो खिचाउनु नै जीवनको उपलब्धि होइन भन्ने बुझेको छु भनेर प्रधानमन्त्रीले भनेको कुरालाई बाइपास गरेर प्रधानमन्त्री बनाउने पार्टीको फेरि तिनै देशहरूसँग बेग्लै छलफल भेटघाटमा जानु र सरकारको प्रवक्ताले त्यो भेटघाटको हामीसँग कुनै चासो र सम्बन्ध छैन भनेर भन्नु। जस्तो रवि लामिछाने इन्डिया जाँदाखेरि सरकारको प्रवक्ताले के भन्नु, उहाँको यो भ्रमणको बारेमा सरकारलाई जानकारी पनि छैन, चासो पनि छैन, सम्बन्ध पनि छैन भनेको हो नि, होइन? मिडियामा आएर भनेको हो नि। मैले भनेको कारणले अर्को अर्थ लगाउलान् मान्छे, तर मैले भनेको होइन, सरकारले भने हो। यसले के देखाउँछ भने सरकार र पार्टी बिचमा विदेशीसँग घाँटी जोड्नलाई पार्टी अगाडि बढेको छ, प्रधानमन्त्री घाँटी नजोड्ने पक्षमा देखिनु भएको थियो। तर प्रधानमन्त्रीकै विरुद्ध षड्यन्त्र हुने सम्भावना देखेपछि फेरि प्रधानमन्त्रीले इनिसिएसन लिएको देखिन्छ। अहिले पछिल्लो चरणमा के भयो भने प्रधानमन्त्री विरुद्ध र सरकार विरुद्ध, त्यो भनेको आफ्नै पार्टीले यो भ्रमणसँग हाम्रो चासो सरकार सम्बन्ध छैन भन्दा भन्दै गएर जुन खालका चाहिँ एउटा सक्रियता देखाइयो, त्यसबाट अब सरकारलाई अप्ठ्यारो विदेशीले पार्न सक्ने सम्भावना बढेकोले प्रधानमन्त्रीकै तहबाट फेरि आफ्ना सल्लाहकारलाई पठाइएको भन्ने
यो कुमार बेनको अहिले दिल्ली भ्रमण निकै चर्चामा छ, यसलाई लिएर भन्नुभएको हो?
हो। यही नै हो, यही नै हो।
परराष्ट्र मन्त्रीलाई थाहा रहन्छ यो कुरा?
अब हो यो कुरा के भने सरकारलाई पनि त रवि लामिछाने गएको थाहा थिएन नि, किनकि सरकारको प्रवक्ताले नै भनेको हामीलाई थाहा छैन,
ए सरकारलाई पनि रवि लामिछाने गएको थाहा भएन, अब प्रधानमन्त्रीको स्वकीय सचिव गएको चाहिँ परराष्ट्र मन्त्रीलाई चाहिँ किन थाहा हुनु पर्यो?
थाहा भएन हो। अनि सरकारका प्रवक्ताले रवि लामिछानेको भ्रमणको बारेमा सरकारलाई थाहा छैन, चासो छैन, सम्बन्ध छैन, तिनवटा कुरा भन्नुभएको छ उहाँले, होइन? अब हो यसरी विदेशीहरूसँग सरकारको नीति एउटा हुँदाहुँदै त्यो नीति विरुद्ध पार्टीको सभापति गएर भेटघाट जो गर्नुभयो हो, यो नै षड्यन्त्र हो। र हो यो षड्यन्त्र प्रधानमन्त्रीले राम्रोसँग र बालेनको टिम जो मन्त्रीमण्डलमा हुनुहुन्छ रविको टिम बाहेककाले बुझेका छन्। र यसले चाहिँ फेरि पनि के हो भने तिगडम भित्रभित्रै
गल्ती गरिसकेका, सवाल उठिसकेका मन्त्रीहरूलाई को पद बचाउन किन चाहन्छन्? त्यो मजबुरी के छ रविको?
हो नि, जागिर
अर्थमन्त्रीको सवालको कुरा गरेँ मैले, उहाँको वाइड के अरे बिआइडी काण्डको त्यत्रो अरबको कुराहरू आएका छन्,
जागिर खुवाउन, यति त हो, जागिर खुवाउन। हिजो बैना बुझिसक्या होला नि त कतिबाट, सरकारमा गएपछि यसो गर्छु उसो गर्छु भने त्यो कामहरू गर्नुपर्ने होला,
प्रधानमन्त्रीले सबै खुलेआम बाहिर ल्याउने कुरा पनि भएन, किनभने प्रधानमन्त्री त उहाँ राजसभाबाटै भएका छन्।
भएन, त्यो त मिलेन हो।
भनेपछि अप्ठ्यारा प्रधानमन्त्रीलाई सबैभन्दा बढी कतैबाट हुनसक्छ भने त्यो रविबाट।
त्यो बाहेक अरू कुनै पनि छैन। रवि अप्ठ्यारो त भइ नै सक्यो नि, इन्डियासँगको जुन खालको एउटा सन्तुलित तपाईँको सम्बन्ध
अहिले चाइना जाँदैछन् रवि लामिछाने, यसलाई कसरी लिनुपर्छ यहाँले?
फेरि पनि इन्डिया गए जस्तै हो, इन्डिया गए जस्तै हो। अब इन्डियामा गएर फेरि चाइनाका सवालमा पनि त प्रधानमन्त्रीलाई यो परराष्ट्र सम्बन्ध जसरी अगाडि बढाउनलाई चाहिँ प्रयत्न भइरहेछ, नयाँ ढङ्गले सुरु भएको थियो नि त। अब हिजोकै दलहरूको सिको चाहिँ रवि लामिछानेले गरेर आफै भेट्नलाई उहाँ जानुभयो होइन, जो कि प्रधानमन्त्रीले अर्कै ढङ्गले लान खोजिरहनु भएको थियो। देश
त्यो ढङ्गमा चल्न चाहेनन् रवि लामिछाने।
त्यो ढङ्गले चल्न उहाँ चाहनु भएन, देश बलियो होला कि भन्ने डर लाग्यो उहाँलाई,
रवि लामिछानेलाई देश बलियो होला कि भन्ने डर लाग्यो, देशमा साँच्चै नै देशको असली अभिभावक आउने होला कि भन्ने डर लाग्यो त्यसो भए।
डर लाग्यो, भएकै त्यही हो। किनकि प्रचण्ड पथमा उहाँ हुनुहुन्छ,
तर प्रधानमन्त्री पछि पटेको त पछि सरेको त देखिँदैन, झन् एग्रेसिभली अगाडि छन्।
यो जरुरी छ,
जुन जुन मन्त्रीबाट उनलाई असहयोग छ त्यो मन्त्रीलाई त एक प्रकारको पेन्डुलम बनाएको देखिन्छ नि।
यो जरुरी छ। जस्तो तपाईँको बेलायतमा चाहिँ क्यानिङ भन्ने हुनुहुन्थ्यो एकजना प्रधानमन्त्री, एक दिनको मात्रै होइन, म मेरो तरिकाले चलाउँछु, तपाईँहरू सबै राजीनामा दिनुभयो भने दिनुहोस्, तर म कम्प्रोमाइज गर्दिनँ भनेर उहाँले भन्नुभयो। हुन त तुरुन्तै राजीनामा पनि उहाँले भोलिपल्ट दिनुभयो, तर अर्को सरकार नबनुन्जेलका लागि केयरटेकर गभर्मेन्टका रूपमा त बस्नु पर्यो, त्यो बढेको मात्रै हो। औपचारिक प्रधानमन्त्री एक दिनको मात्रै हुनुभयो र जसले प्रपाउन्ड गरेको तपाईँको चाहिँ इकोनोमीका प्रिन्सिपलहरू क्यानिङका अहिलेसम्म पनि बेलायतमा त्यसलाई रिमुभ गर्न सकिएको छैन। यस्तो खालको नीति ल्याउनु भयो एक दिनको प्रधानमन्त्री भएर अहिलेसम्म प्रधानमन्त्री बेलायतका अर्थमन्त्रीले त्यही नीति फलो गरिरहेछन्। जस्तो कि मनमोहन अधिकारीका पालामा ल्याइएका चाहिँ तपाईँको सोसल सिक्युरिटीका चाहिँ पोलिसीहरू उनका विरोधीहरू सरकारमा आए पनि त्यसलाई हटायो भने जनताले नै विरोध गर्छन्। त्यस्ता नीति ल्यायो नि मनमोहन अधिकारीले, जे होस् जुनसुकै पार्टीको होस्, हो त्यस्तो नीति क्यानिङले ल्याएका थिए। त्यसै अहिलेको प्रधानमन्त्रीले पार्टी सभापतिले जे भनुन् अरू जे जे होस्, देशलाई बलियो बनाउने बाटोतर्फ देशको सही
प्रधानमन्त्रीको अडान देखिन्छ बालेन शाहको।
हो त्यो अडान उहाँको अझ क्यानिङको जस्तो
त्यो बेलायतको एक दिनको प्रधानमन्त्रीले गरेको त्यो निर्णयसँग मिल्दोजुल्दो कार्य गर्दैछन् प्रधानमन्त्री बालेन शाहले।
हो, त्यो देखेको छु मैले।
अब बाँचुन्जेल केपी ओली र प्रचण्डको एकता नटुट्ने अरे।
होइन, त्यो त मरेपछि पनि टुट्नु हुँदैन, मरेपछि पनि टुट्नु हुँदैन। पहिले भन्नुभएको थियो स्वर्ग भए पनि सँगै जाने, नर्क भए पनि सँगै जाने, पहिले भन्नुभएको छ। बाटो एउटै हो, स्वर्गै जानुहोस् भन्ने मेरो चाहना छ, नर्क नजानुहोस्।
सत्तामा हुन्जेल एकअर्काको नाम लिँदा पानीले कुला गर्ने भन्ने मान्छेहरू सत्ताबाट बाहिरसँगै यसरी एकताको ढोङ चाहिँ किन रच्छन् यिनीहरूले?
होइन, अन्त त बाख्रा बाख्रासँग भेडा भेडासँग भनेको त्यही त हो नि। सत्ताबाट हटेर तपाईँको हट्नुपर्ने स्थिति आयो भने फेरि भोलि रवि लामिछाने प्रचण्डहरू पनि एकै हुन्छ नि। हिजो एकै भएकै त हो नि, सही गरेको होइन र? 2 वर्ष एउटा, 2 वर्ष एउटा, 1 वर्ष म भनेर भनेको हो नि त, होइन? देखिएको छ त त्यहाँ पनि। त्यसो भएको हुनाले तपाईँ राजनीति भन्ने गर्नुहुन्छ, सोच्नुहुन्छ भने तपाईँले धार्मिक, आध्यात्मिक आचरण यो कुराहरू यिनीहरूबाट हुन्छ होला भनेर सोच्दै नसोच्दै हुन्छ। त्यस्तो मान्छे त जित्ने नै होइन नि फेरि, होइन। आचरण भन्ने नै तपाईँको जहाँ आध्यात्मिक धार्मिक सिधै छ त, यिनीहरू हामी धर्म नमान्ने हौँ भन्ने मान्छेलाई अरू के मान्छ त? इमान्दार हुन्छ त ऊ? होइन। धर्मनिरपेक्षहरू कहीँ इमान्दार हुन्छन्? धर्मनिरपेक्षहरू त्यो जुनसुकै धर्म मानोस् के, तर धर्म मान्ने चाहिँ नमान्ने भन्दा असल हुन्छ। जुनसुकै धर्म मानोस्, धर्म नमान्ने भन्दा धर्म मान्नेवाला असल हुन्छ। यिनीहरू त नमान्नेवाला हुन् नि त, नमान्नेवालाको त पापै मात्रै हुन्छ मनमा। त्यो त सिधा छ नि, देशलाई धोका दिने, जनतालाई धोका दिने, अनि त्यस्तो मान्छेबाट तपाईँको असल काम हुन्छ विश्वास गर्न सकिन्छ त?
जुन उद्देश्यले एकता भइरहेछ, जस्तै उद्देश्य त त्यही आन्दोलन गर्ने, त्यो प्रचण्ड एकता भएपछिको यिनको गर्जन हो नि। प्रचण्डलाई सबभन्दा बढी छटपटी किन हुनु? अनि केपी ओलीले प्रधानमन्त्री बालेन शाहलाई तानाशाह भन्नु, म यो कुनै लजिक छ?
होइन, तानाशाह चाहिँ होइन, तपाईँको यो बालेन हुने हो भने त देश धेरै राम्रो हुन्थ्यो नि। कम्प्रोमाइजै कम्प्रोमाइजबाट चाहिँ तपाईँको अहिले अगाडि बढ्नुपर्ने बाध्यता छ उहाँको, होइन? तानाशाह त देशलाई चाहिएको छ त। एउटा असल तानाशाह, देशभक्त, राष्ट्रवादी, जनवादी तानाशाह चाहिएको छ। अब
भ्रष्ट ठोक्ने तानाशाह चाहिएको छ,
मजाले चाहिएको छ। जेल नेल ठोक्ने यिनीहरूलाई, यो तत्कालै यिनीहरूलाई ओली देउवा प्रचण्डहरूलाई तत्कालै तपाईँको चाहिँ पक्राउ गरिएन भने नि यो देश जुन बाटोमा जान खोज्दैछ, यो पुरानोहरूबाट मुक्ति पाउने बाटोमा, त्यो बाटोमा अवरोध खडा हुन्छ।
देशद्रोही ठोक्ने तानाशाह चाहिएको छ।
यिनीहरूलाई तत्कालै पक्राउ गर्नुपर्छ।
यिनीहरूले अहिले गरेको प्रयास त्यही हो।
तर कानुन मन्त्री, महान्यायाधिवक्ता, यी अब सरकारी वकिलहरू त सबै काङ्ग्रेस एमाले माओवादीका छन्, होइन? त्यो भएर यिनीहरूले अभियोजनै कमजोर गर्छन्। तर क्षमता चाहिँ महान्यायाधिवक्ताको, कानुन मन्त्रीको यिनीहरूको देखिएन। यति बेलासम्म सब भित्र भइसक्नु पर्थ्यो। हेर्नु, अनुसन्धानै राम्रो भएको देखिएन। त्यो त सरकारी वकिलको काम हो नि, महान्यायाधिवक्ताको नेतृत्वमा हुने हो नि, देखिएन। सरकारकै पनि त्यो तपाईँको चाहिँ डिटर्मिनेसन चाहिँ राम्रो देखिएन, कमिटमेन्ट राम्रो देखिएन। त्यो भएको हुनाले गृहमन्त्रीको पनि कमजोरी छ फेरि हेर्नु सँगसँगै। यस्तो हावादारी तरिकाले अभियोजन इत्यादि पक्राउ यस्तो हुन्छ। त्यसो भएको हुनाले यिनीहरूलाई तत्कालैभित्र हालिएन भने यो पुरानाहरूबाट मुक्ति पाउने बाटोमा व्यवधान चाहिँ खडा हुन्छै हुन्छ।
भनेपछि यिनीहरूमाथि कठोरभन्दा कठोर सजाय दिने खालको तानाशाह बन्नै पर्छ।
एकदम जरुरी छ। त्यो लुते तानाशाह त हामीले ओली देउवा प्रचण्डहरू देखेकै हो नि। जहिले पनि देखि बालुवाटारको जमिन खाइदिनेवाला बाहिर अनि कर्मचारीलाई जेल हाल्ने त्यो तानाशाही होइन। तानाशाह होइन। न्यायाधीश सिधै पार्टीका कार्यकर्ता लिएर आएर नियुक्त गर्ने तानाशाह होइन। कसले छेक्न सक्यो? तानाशाह होइन। हामीलाई चाहिएको छ निरङ्कुशता भनेर जो भन्छन् नि यिनीहरू, हामीलाई निरङ्कुशता होइन, राजा भनेको अङ्कुश लगाउने हो। यी यस्तै प्रधानमन्त्रीहरूले बालुवाटारको जमिन बेचेर खाने, नागरिकता बेच्ने, अनि तिनलाई केही नहुने, अख्तियारले पनि नेतालाई मात्रै बचाउने, भ्रष्टाचारी नै अख्तियारको प्रमुख भएर बस्ने, बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको देखि देखि तपाईँको मुद्दा तामेलीमा राख्ने सूर्यनाथ उपाध्यायहरू जस्तालाई नेताले बचाउने, नेताले नेतालाई फेरि त्यही अख्तियारले बचाउने, यो तानाशाही होइन। जे मन लाग्यो त्यही गर्ने।
यिनीहरूलाई अङ्कुश लगाउने तानाशाह चाहियो,
यिनीहरूलाई अङ्कुश लगाउने कोही थिएन र यो निरङ्कुश व्यवस्था हो अहिले भएको। निरङ्कुश व्यवस्था भनेको अङ्कुश लगाउने कोही नभएको, निर अङ्कुश, निर भनेको नभएको के, निर्माया, माया नभएको होइन, निर्दय दया नभएको। त्यस्तै निरङ्कुश भनेको अङ्कुश नभएको। हामीलाई अङ्कुश भएको चाहिएको छ। अङ्कुश कसले लाउँछ? राजाले। नेताले गडबड गर्यो भने राजाले अङ्कुश लाउँछ। त्यसैले हामीलाई अङ्कुश भएको व्यवस्था चाहिएको, अहिलेको निरङ्कुश व्यवस्था हो। त्यसैले
जसले चाहिँ अपराधीहरूलाई, भ्रष्टहरूलाई, देशद्रोहीहरूलाई अङ्कुश लगाउँदैन, त्यसैले यो निरङ्कुश व्यवस्था हो।
हो यो निरङ्कुश व्यवस्था हो। हामी निरङ्कुश व्यवस्थाको विरुद्धमा छौँ, राज संस्थाको पक्षमा छौँ। राज संस्थाले अङ्कुश लाउँछ, अहिले अङ्कुश लाउने कोही भएन, त्यसैले यो निरङ्कुश व्यवस्था हो। अब तानाशाह चाहिँ त्यसलाई चाहिएको छ। म चाहिँ यस्तो यो तथाकथित बोल्न पाउने, बोलिरहनु पर्ने, सत्य कुरा बोल्ने मान्छेलाई थुनिराख्ने अनि लुटेराहरूले देश लुटेको लुटै गर्ने व्यवस्था त्यही त हो नि। हामीलाई थुन्या थुनै छ, यत्रोचोटि थुन्यो, हामीले के चाहिँ गरिदिएको छ?
हो।
न सरकारी पदमा गएको छ, न कसैको सल्लाहकार भएर तलब भत्ता कमिसन इत्यादि खाएको छ, होइन, न हाम्रा बाबुबाजेले त्यो गरेको थियो। हामी हाम्रो परिश्रममा उठेर बढेर आएर चाहिँ आफ्नो काम गरिरहेछौँ। अब हामीलाई नै जेल हालेको हालै गर्छ, पक्राउ गरेको गरै गर्छ, डन्ठा हानेको हानै गर्छ भने यस्तो खालको व्यवस्था जहाँ तपाईँ राजनीतिक दलमा आबद्ध हुनुहुन्न भने चाहिँ तपाईँलाई मात्रै कानुन लाग्छ। हेर्नु, त्यसैले यो व्यवस्था अन्त्य गर्नै पर्छ। यो व्यवस्था अन्त्य नगरुन्जेल जोसुकै आओस् त्यसले फेरि आफ्नै पार्टीकाहरूलाई नै नियम कानुन उल्लङ्घन गर्न उक्साउने, गर्न हुने नहुने गर्न लाउने, त्यसपछि त्यसको कमिसन लिने बाहेक यिनको अर्को पेसा केही पनि हुँदैन।
अब यो सर्वोच्च अदालतका तीन न्यायाधीशहरू जो अहिलेका प्रधान न्यायाधीशभन्दा अग्रस्थानमा थिए प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा, सपना मल्ल, कुमार रेग्मी लगायत तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले चाहिँ नेपालको न्यायालय र न्यायाधीशको विषयमा गम्भीर प्रश्न उठाएका छन्। उनीहरूले नेपालको सर्वोच्च अदालतको स्वतन्त्रता र न्यायाधीशहरूमाथिको दबावबारे संयुक्त विज्ञप्ति जारी गरेका छन्। सर्वोच्च अदालतका तीन प्रमुख न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको छ, होइन भने महाभियोग लगाउने तयारीमा सरकार छ भनेर त्यो मानवाधिकारवादी तीनवटा संस्थाले चाहिँ आरोप लगाएको छ।
अनि बालुवाटारको जमिन व्यक्तिको नाममा लगेर खुरु खुरु मोही कायम गरिदिने सर्वोच्चका 5 जना न्यायाधीश, रेग्मी, अर्को रायमाझी, अर्को केसी, अर्को कोइराला, अर्को शर्मा, यी 5 जना न्यायाधीशहरूले बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको कुरा ठिकै हो भन्दा त्यो चाहिँ महाभियोग लाउनु पर्ने विषय थिएन। त्यति बेला बोले यी संस्थाहरू, होइन।
भने सरकारले यिनीहरूलाई महाभियोग लाउन खोजेको ठिक हो त्यसो भए?
अब म आउँदैछु हेर्नु है,
कृपया।
त्यति बेला महाभियोग लगाउनु पर्ने थिएन। कहाँ थिए यी संस्थाहरू? सर्वोच्चले देखिदेखि त्यो नागरिकता विधेयक भनेर भनौँ, त्यो सब सर्वोच्चलाई महाभियोग लाउनु पर्थ्यो कि पर्दैन थियो? जबकि संविधानमा के लेखाएको छ? विधेयक भनेको कहिले पनि मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति कहाँ जाँदैन, अध्यादेश मात्रै जान्छ। संसदमा मृत भइसकेको पहिलाको तपाईँको चाहिँ नागरिकता विधेयक भन्ने खोस्टोलाई राष्ट्रपतिको नाममा किर्ते गरेर अर्कै राष्ट्रपतिको नाम लेखे। हेर्नु, विद्या भण्डारीको नाममा कागजमा प्रिन्ट भएको छ विद्या भण्डारीको नाम, त्यहाँ यो भ्रष्टाचार गरेर खाने स्वास्थ्य उपचारको नाममा रामचन्द्र पौडेलको नाम राष्ट्रपति भनेर पास गराएको सर्वोच्चले ठिक छ भनिदियो। आँखा छैन, सर्वोच्च आँखामा पट्टी बाँधेर अन्यायलाई जिताउने हो। देखि देखि हेर्नु, संसदबाट पास भएर अनि सभामुखले लगेर दिनुपर्ने हो के राष्ट्रपतिलाई कुनै पनि ऐन बन्नलाई। तर के भयो, मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले लगेर राष्ट्रपतिलाई दिएको कागजलाई सर्वोच्च अदालतले विधेयक थियो ऐन बन्यो भनेर भन्यो। यस्तो गर्ने न्यायाधीशहरू महाभियोग लाउनु परेको थियो कि थिएन? त्यति बेला यी संस्था कहाँ थिए? त्यसो भएको हुनाले नेपालको अदालतको बारेमा कुनै पनि विदेशी आइएनजिओहरू बोल्छन् भने त्यो हस्तक्षेप हो। म त्यसको कडा रूपमा प्रतिवाद गर्छु। जे गर्छन् ती तीनजना न्यायाधीशले निर्णय गर्छन्, राजीनामा दिनुपर्छ पर्दैन। ल अर्को मान्छे प्रधान न्यायाधीश भयो, म वरिष्ठ न्यायाधीश भएर पनि म न्याय छिन्छु, मलाई प्रधान न्यायाधीश हुनु छैन भनेर अरू दुईजनाले पनि इमान्दारीपूर्वक आफ्नो पदमा बसेर काम गर्ने हो भने त्यहाँ अरूले बोल्न मिल्छ? सरकारले गरेको कुरा मान्नु नराम्रो हो। सरकारले तपाईँको सिनियर अमङ the equal भन्छ तपाईँको चाहिँ चिफ जस्टिसलाई, इक्वल हो। अब सरकारबाट संसदीय सुनाइ समितिबाट एउटा निर्णय भयो, त्यसलाई मान्दा के बिग्रियो? सरी, माफी चाहन्छु।
अन्तर्राष्ट्रिय यी संस्थाहरूले चासो नदिएको राम्रो।
अन्तर्राष्ट्रिय संस्थाले कहिल्यै पनि सच्चा नेपाली हो भने, देशभक्त नेपाली हो भने, विदेशीले बोलेकोमा तपाईँलाई फाइदै हुने रहेछ भने पनि खुसी हुनु हुँदैन। साँचो देश राजाका पालामा नि नेपालको अदालत, नेपालको सेना, नेपालको संसद, नेपालको राजनीतिका बारेमा विदेशीले बोल्न थाल्यो र त्यसलाई कसैले समर्थन गर्यो भने त्यसलाई कारवाही हुन्थ्यो। मैले रवि लामिछानेको विरुद्धमा अमेरिकाले विज्ञप्ति जारी गर्यो सिरोहियालाई कारवाही गर्दा, गृहमन्त्री रवि लामिछाने भएको बेला मैले रवि लामिछानेको समर्थन गरेर अमेरिकाको विज्ञप्तिको विरोध गरेँ। तर राजसभाको एकजना सांसद, राजसभाको एकजना नेता पनि त्यो बेला बोलेन, किनभने अमेरिकाले भिजा नदेला कि भनेर डराउनु भयो। मैले भने मेरो देशको गृहमन्त्री हो रवि लामिछानेका तपाईँको चाहिँ गतिविधिका बारेमा मेरो बेग्लै धारणा होला, तर मेरो देशको गृहमन्त्री हो, मलाई मन नपरे पनि मेरो गृहमन्त्री हो,
यसको विषयमा अमेरिकालाई
अमेरिकाले बोल्न हुन्न भनेर अमेरिकाको विरुद्धमा मैले विज्ञप्ति जारी गरेँ। मैले बोलेँ कि म देशभक्त नागरिक हो। त्यसैले मलाई खुसी भए पनि, मलाई खुसी लागे पनि हाम्रो न्यायालयको बारेमा, न्यायाधीशको बारेमा कुनै विदेशीले विज्ञप्ति जारी गर्दाखेरि तिग्रा ठटाउनेवालाहरू विदेशी एजेन्टहरू हुन्। हाम्रो देशको न्यायालयको बारेमा विदेशीले तपाईँको मनमा खुसी लाग्ने कुरा भन्यो भने पनि त्यसलाई समर्थन गर्नु हुँदैन, त्यसको विरोधै गर्नुपर्छ। यसैले न्यायालयको बारेमा विदेशीले बोल्ने होइन, उहाँहरू आफै सक्षम हुनुहुन्छ, आफै निर्णय गर्न सक्नुहुन्छ।
अब सुभाष सर, निकट भविष्यमा प्रधानमन्त्री आफ्नो प्रमुख राजनीतिक सल्लाहकारलाई दिल्ली नै पठाइसकेका छन् भनेपछि प्रधानमन्त्री आफै पनि भारत भ्रमणको तयारीमा हुनुहुन्छ भन्ने कुरो बुझियो र भारतसँगको सम्बन्ध आफ्नै हिसाबले चाहिँ अगाडि बढाउने पनि देखियो। अब चाइना पनि त्यही होला, अमेरिका, युरोप पनि त्यही नै होला, किनभने निकै नै सक्रिय देखेका छन् प्रधानमन्त्री। सरकारमा त पनि आफ्नैबाट असहयोग हुन थालिसकेपछि प्रधानमन्त्री आफै अघि सरेको त देखियो। यस विषयमा मैले केही प्रश्न सोध्न बिर्सेका, यहाँले केही भन्न चाहेका र प्रधानमन्त्रीलाई केही सुझाव सल्लाह छ भने कृपया हजुरलाई स्वतन्त्र, अब म प्रश्न सोध्ने छैन।
प्रधानमन्त्रीको सवालमा मलाई अहिले पछिल्लो परराष्ट्र नीति उहाँले जसरी अगाडि बढाउन खोजिरहनु भएको थियो त्यो बर्खिलाप भएको छ उहाँकै पार्टीको तर्फबाट। उहाँले हिम्मतका साथ गर्न के खोज्दै हुनुहुन्थ्यो र त्यसलाई कसरी गिजोल्न खोजियो भन्ने कुरा अहिले नै जनताको बिचमा स्पष्ट पारिदिनु भयो भने एउटा राम्रो हुन्छ। किनकि नेपालको इतिहासमा एउटा यस्तो नराम्रो ढङ्गले लेखिनेवाला छ, जति बेला 2/3 लगभगको सरकार हुँदाखेरि प्रधानमन्त्रीको नीति विरुद्ध परराष्ट्र मामिलामा प्रधानमन्त्रीको पार्टीले गिजोल्ने काम गर्यो भन्ने कुरो यो लेखिन्छ नै लेखिन्छ इतिहासमा। रवि लामिछानेबाट त्यो भयो। यो नितान्त गलत भएको छ र यसलाई उहाँले स्पष्ट पारिदिनुपर्छ एउटा। अर्को, प्रधानमन्त्री का चाहिँ अर्का सल्लाहकार असीम शाहको नेतृत्वमा चाहिँ अहिले तयार भएको यो संविधान संशोधन कार्यदल जुन छ त्यसले प्रतिवेदन चाहिँ तयार गरिसकेको, बुझाइसकेको भन्ने आएको छ। म त्यसमा कन्फर्म छैन, तर समाचारहरूमा आएअनुसार नेपालको यो धर्मनिरपेक्षतालाई कायमै राख्ने, यो सङ्घीयतालाई कायमै राख्ने र यो विदेशीले लादिदिएको मूल संविधान गणतन्त्र कायमै राख्ने भन्ने बुझेको छु। यसका विषयमा उहाँले चाहिँ आफ्नो धारणा प्रष्ट राख्नुपर्छ। अहिलेसम्म इतिहासमा पहिलोपटक जनता एकदमै रणभुल्लमा परेर तर सकारात्मक ढङ्गले राम्रो होला भन्ने ठानेर विश्वास गरेर आफू जुनसुकै दलमा भए पनि राज संस्थाका लागि, यो सङ्घीयता अन्त्यका लागि उहाँलाई स्वीकार गरेका छन् र उहाँको भित्र अन्तरकुन्तरमा यो होला भन्ने ठानेर चाहिँ उहाँलाई मानेका छन्। तर हो ती मान्छेहरूले अब उहाँलाई मान्ने कि नमान्ने उहाँले भनिदिनु पर्यो। उहाँको अहिलेसम्म कित्ता क्लियर छैन, त्यसकारण कित्ता क्लियर एकपटक बनाइदिनुहोस्। त्यो बनाउने बित्तिकै यो देशका मान्छेहरू दुई फ्याक हुन्छन्, बालेनका सवालमा दुई फ्याक हुन्छन्। म पनि हुन्छु कि उहाँलाई स्वीकार गर्ने कि नगर्ने, उहाँ स्वदेशी भावना बमोजिम चल्नु भएको छ कि विदेशी भावना बमोजिम, उहाँले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता मान्नुहुन्छ भने उहाँ विदेशी भावना बमोजिम चलेको प्रमाणित हुन्छ र यो देशका अधिकांश मान्छे उहाँको विरुद्धमा लाग्नेछन्। तपाईँसँग यदि त्यस्तो होइन, मैले इतिहास निर्माण गर्छु भन्ने हो भने तपाईँ यसमा स्पष्ट उभिदिनुहोस्। पार्टीको पनि तपाईँ ख्याल नगर्नुहोस्, तपाईँ देशको भविष्यलाई ख्याल गर्नुहोस्। तपाईँका पछाडि अहिलेको राजसभाको मतभन्दा ठुलो मत आउनेछ, त्यहाँ काङ्ग्रेसको मत आउँछ, एमालेको मत आउँछ, माओवादीको मत आउँछ, राप्रपाको मत आउँछ, सबैको आउँछ तपाईँलाई। त्यसैले यो इतिहास निर्माण गर्ने कामबाट तपाईँ नचुक्नुहोस्। आयु, राष्ट्रको आयु सामु मान्छेको केही पनि होइन, मान्छेको आयु राष्ट्रको आयु सामु शून्य हो। त्यसैले एउटा आयु एउटा जुनीमा प्रधानमन्त्री त भइसक्नु भयो त। ल, कहिलेकाहीँ प्रधानमन्त्री तपाईँको एम्बिसन थियो होला, तर गोल प्रधानमन्त्री थिएन होला। मान्छेको महत्वाकांक्षा र मान्छेको लक्ष्य फरक हुन्छ। लक्ष्य प्राप्त नभएको हुनाले एकचोटि प्रधानमन्त्री भइसकेपछि फेरि फेरि पनि प्रधानमन्त्री भइरहन मन लाग्छ, लक्ष्य प्राप्त भएन भने। किनकि त्यो प्रधानमन्त्री पद एम्बिसन मात्रै जसको हुन्छ, लक्ष्य चाहिँ अर्कै त्यो पद मार्फत प्राप्त गर्नुपर्ने हुन्छ। तपाईँले देशको लक्ष्य पहिचान गर्नुहोस्, अरूलाई पनि प्रष्ट गरिदिनुहोस्। त्यो होइन भने हामी तपाईँलाई प्रचण्डकै अर्को रूपमा बुझ्छौँ, प्रचण्ड पथमै हुनुहुन्छ भन्ने बुझ्छौँ र तपाईँ यसमा ढुक्क हुनुहोस्। देशको फेरि 2/3 जनताले तपाईँलाई साथ दिन्छ। तपाईँ यो गणतन्त्र चाहिन्न मलाई भनेर प्रश्न गरिदिनुहोस्। नहुने बित्तिकै फेरि हामी तपाईँलाई प्रचण्डकै अर्को टाउको रूपमा बुझ्छौँ। यति मात्रै निवेदन गर्छु।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।